नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। कोरोना महामारीको संक्रमण अहिले हामी कहाँ व्याप्त छ र दिनहुँ होइन प्रत्येक घण्टा संक्रमणको संख्या बढिरहेको छ। संक्रमित हुनेभन्दा निको हुनेको संख्या साह्रै थोरै छ र मृत्युको दर पनि बढिरहँदा यसले सबैलाई सजग रहन निर्देश गरे जस्तो लाग्दछ। त्यसकारण अहिले सबभन्दा बढी हामी स्वास्थ्य सतर्कता अपनाउनु नै जिम्मेदारी हो। सहजताको पूर्वक, कुशलताको पूर्वक समस्या समाधानमा बल पुर्याउने काम गर्नुपर्छ, चाहे हामी जुनसुकै क्षेत्र, तह र स्थानमा रहौँ। त्यसकारण अहिलेको सबभन्दा ठुलो समस्यासँग हामीले एकताबद्ध भएर यो समस्यालाई निरूपण गर्नुपर्दछ र यो बेला हुनेले नहुनेलाई, सक्नेले नसक्नेलाई, अप्ठ्यारोमा परेकाहरूलाई अलि सजिलोमा हुनेहरूले एक आपसमा सहयोग गर्ने बेला पनि हो। आवश्यक र ठिक सूचना जानकारी प्रवाह गर्ने समय पनि हो। त्यसकारण अत्यावश्यकीय वस्तु र सेवाको जानकारी हामीले एक आपसमा सम्प्रेषित गरेर गराएर पनि परिस्थितिलाई सहज बनाइरहनु पर्दछ। त्यसै कारण त सकारात्मक सन्देश, जानकारी र अत्यावश्यकीय विषयहरूको प्राथमिकीकरण गरेर अझै हामीले ध्यानपूर्वक समाधान गर्ने बेला पनि हो। र हामी सुन्छौँ विभिन्न किसिमका समाचार, जानकारी। कतिको लागि यो कोरोना महामारी धेरैका लागि, अधिकांशको लागि अभिशाप तुल्य छ, यो कहरको कुरा हो। केही थोरैको लागि यही पनि वरदान भएको हो कि जस्ता समाचार र सूचनाहरू प्रवाह हुने गर्दछन्। यति बेला उपभोग्य वस्तु तथा सेवामा कतिपय ठाउँमा कालोबजारी जस्ता समाचारहरू पनि आउने गर्छन्। कार्यक्रममा आज हामी उपभोक्ता जागरुक केमा रहने, स्वास्थ्य महामारीमा हुन सक्ने विभिन्न किसिमका हिंसामध्ये महिला हिंसा न्यूनीकरण कसरी गर्न सकिन्छ र कोरोना संक्रमण बढ्दै जाँदा अस्पतालहरूमा बिरामीलाई आवश्यक पर्ने रगतको सहजीकरण कसरी गर्ने भन्ने विषयमा संवाद गर्छौँ। र अहिले शैक्षिक क्यालेन्डर पनि अस्तव्यस्त छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सरकारलाई, विद्यार्थीलाई, शिक्षकलाई, सम्बन्धित नीति निर्मातालाई केही सल्लाह दिने कुरा पनि कार्यक्रमबाट सुनाउने प्रयत्न गर्छौँ। सबभन्दा पहिला हामीसँग उपभोक्ताको जागरण काम केमा हुनुपर्छ, उपभोग्य वस्तु तथा सेवाको सहजीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा उपभोक्ता हित संरक्षण मञ्चका संस्थापक आदरणीय ज्योती बानियाँ टेलिफोन सम्पर्क हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
सुरुमा उपभोग्य वस्तुको माग र आपूर्ति कतिको सन्तुलित भएको देखिन्छ सर?
अनि सरकार सन्तुलित छ भन्छ, हामीले चाहिँ असहज छ, एकदमै असहज छ। तपाईँलाई आजकै कुरा गर्ने हो भने त्यो खाने तेल अत्याधिक बढ्यो अहिले। त्यसै गरी अरू सबै वस्तु र सेवा चाहिँ बढिरहेको अवस्था छ। अत्यावश्यक वस्तु र सेवा हत्तै बढिरहेको अवस्था छ। के रह्यो भने अब अहिले त्यो कृत्रिम मूल्य वृद्धि र कृत्रिम त्यो नाफाखोरीले गर्दाखेरि चाहिँ अब र सरकारले चुपो लाएर बस्या हुनाले साह्रै चाहिँ बेठिक भयो। अब सरकारको ध्यान कसरी अब कुर्ची जोगाउने भन्नेतिर होला, अरूतिर होला, अरूतिर होला, तर यो बजारतिर ठ्याक्कै ध्यान पुगेन। अब व्यापारीहरू के बुझ्यो भने यही बेला हो, एकातिर हामी एकदमै महामारीमा छौँ, नागरिकहरू साह्रै महामारीमा छन्, अर्कोतिर सरकार चाहिँ साह्रै अस्थिर छ, एकदमै अस्थिर छ। यो भनेको त यो सबभन्दा स्वर्ण मौका यही हो भन्ने रूपले चाहिँ व्यापारीहरूले बुझिदिए। त्यसले गर्दाखेरि चाहिँ साह्रै मार चाहिँ उपभोक्तामा रुनु न हाँस्नु स्थिति बन्यो। तपाईँ अहिले बजार जानुभयो भने, म अहिले भर्खरै बजारबाट फर्केर आएको हो, त्यो अहिले खुले केही केही पसलहरू खुलेका छन्, केही केही पसलहरू बन्द छन्। बिहान पनि एकछिन गएँ म, जाँदाखेरि के छ, के देखिन्छ भने अत्याधिक रूपले अब त्यो लिएको सामानभन्दा ठ्याक्कै डबल गरेर बेच्ने पसलहरू भए। अब घर बसिया छ, घर बस्नु भनेको बढी खपत हुनु हो, माग र आपूर्तिको असन्तुलन छ। अब ऊ के भन्छ भन्दा पहिले पहिले हामीले चेकमा दिन्थ्यो अनि पछि पैसा दिनु पर्थ्यो, अहिले हामीलाई के छ भने यो नगद दिएपछि मात्रै अनि सामान पठाउँछ, पहिले प्रिपेड गर्नुपर्छ। त्यस हुनाले हामीले सबै कुरा अब लगानीको त हिसाब गर्नु परिहाल्यो नि भन्ने जस्तो कुरा गर्ने स्थिति बनेको छ। जस्तो अन्डाको कुरा गर्ने हो भने भत्तै अब 70 यो 30-40 रुपियाँ अन्डा बढ्यो। त्यसै गरी यो अत्यधिक रूपले चाहिँ बढ्यो। सरकार यो कानुनले र सिद्धान्तले के भन्छ भन्दा उपभोक्ता हित संरक्षणको लागि संरक्षण गर्ने, उपभोक्ताको मर्का विरुद्ध सुनवाई गर्ने, सबै कुरा हेर्ने सरकारले हो भन्छ। सरकारको हकमा चाहिँ उपत्यकाको हकमा यो उपभोक्ता हित संरक्षण विभाग भन्ने छ, त्यसले खालि गफ मात्रै गरिरहेको छ। कहिले कहिले यसो तपाईँ हामीले उजुरी थाहा संचारबाट उपभोक्ता हित संरक्षण मञ्चबाट उजुरी गयो भने यसो गरिटेपले जस्तो पनि गर्छ, नत्र भने ऊ पनि सुतेरै बसिरहेको छ, उसलाई पनि महामारी लागेको छ। त्यसै गरी प्रत्येक जिल्लाको सहायक सिडिओहरूले यो उपभोक्ता संरक्षण ऐन चलाउन अधिकार दिएको छ। ती अधिकारीहरू पनि अरू अरू विषयतिर लागिरहेछन्, यो विषयतिर लागिरहेको अवस्था देखिँदैन। केही केही जिल्लामा गर्नुभएको छ, गरेकोलाई साधुवाद छ, धन्यवाद छ। अरू अवस्थामा चाहिँ साह्रै के छ भने पीडित हुनुपर्ने बजारबाट आउने उपभोक्ता छ, अमिलो मन गरेर निस्कनु पर्ने अवस्था छ र कसैको कुनै उपभोक्ताको कुरा सुनवाई भएको अवस्था छैन। व्यापारीहरू एकदमै यही बेला हो लुट्ने भनेर बसिरहेको अवस्था देखिन्छ। स्थिति भयावह छ। सरकारलाई म यसो भन्न चाहन्छु कि तिमी नागरिकको लागि हो भने अब के छ भने बजारमा हस्तक्षेप गर, बजारमा शुद्धिकरण गर। अब सरकारी कम्पनी छ, आपूर्ति के छ भने लिमिटेड कम्पनी भनेर खोल्नु भएको छ, त्यहाँ तलब भत्ता मात्रै दिएर राखिएको छ। यस्तो बेलामा त हो नि त, अब यो चामल लिएर ल है सस्तोमा छ भनेर चामल लिएर हिँड्ने, ग्यास लिएर हिँड्ने आपूर्ति कम्पनी भन्ने छ क्या। त्यो कम्पनीको कर्मचारी चाहिँ यो कति छन् त भनेर भनेको चार भागको एक भाग गएर हाजिर भयो हुने, अरू चाहिँ त्यो पनि हाजिर भयो भने उसले कुनै काम गर्नु नपर्ने, सरकारको तलब भत्ता खुवाएर पालेर राख्नुपर्ने अवस्था छ। त्यस हुनाले सरकारले यो तर्फ चाहिँ ठ्याक्कै हेरेन भन्ने चाहिँ हामीलाई लाग्छ। अब त्यति मात्र नभएर स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने त तपाईँ हामीले
त्यही त सर, अब यो अनुगमन र नियमनको कुरा त मैले सरलाई सोध्नै परेन, किनभने यहाँले सुरुमै भन्नुभयो सरकार चुप लाएर बसिया छ। कस्तो कुरामा उपभोक्ता सजग रहनुपर्छ यो बेला?
होइन, हामी कहाँ त उजुरी मुख्य त उजुरी हो,
कतिले चाहिँ सामान भण्डारण गर्न थालेको त्यसले अभाव हुन सक्ने भनेर पनि भनिन्छ।
होइन, मुख्य त उजुरी हो, उजुरी भएन। म आग्रह एकदम तपाईँ मार्फत र थाहा सञ्चारमा मार्फत आग्रह गर्न चाहन्छु, हामी कहाँ उजुरी हुँदै भएन। अब सहायक सिडिओलाई भर्खरै कुरा गरेँ मैले, उहाँ कहाँ हामी कहाँ जति जति उजुरी आएको छ हामीले चाहिँ क्रस चेक गरेका छौँ, पुलिस लगाएका छौँ, सबै कुरा गरेका छौँ। सूचना कम्तीमा फोन गरेर मेसेन्जरबाट भए पनि फोनबाट भए पनि एकल फोन चाहिँ मर्का विरुद्ध मलाई यति धेरै लियो है भनेर भनिदिए मात्रै पनि हुन्थ्यो भन्ने छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको कुरा पनि लगभग उजुरी आयो भने हामीले हस्तक्षेप गरेका छौँ, उजुरी नआइकन कसरी गर्ने भन्ने छ। म आग्रह गर्न के चाहेँ भने यो हामीले अहिले यस्तो महामारीमा चाहिँ सूचना दिने भनेको अब अहिले त के देखिएको छ भने राजनीतिक पार्टीहरूले नै अब त्यो विभिन्न सञ्जाल मार्फत मसँग उजुरी गर भनेर चाहिँ भन्न थालिसकेको अवस्था छ। त्यो चाहिँ सस्तो लोकप्रियताको लागि हो, उसले मैले गरेँ यति गरेँ भनेर देखाउनको लागि हो। तर मुख्यतः गर्ने भनेको सरकारले नै हो। सरकार भनेको चाहिँ अहिले अब तत्कालै उत्तिखेरै अपरेसन हुने, उत्तिखेरै के छ भने काम कारबाही आज गऱ्यो भने भोलिपल्टै हुने, अफिस समयभित्रै हुने भनेको चाहिँ अब अहिले सहायक प्रमुख जिल्ला अधिकारी जसलाई उपभोक्ता हित संरक्षण ऐनले अधिकार दिएको छ उसलाई हो। र उपत्यकाभित्र चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले पनि हो। तिनटै सहायक सिडिओ र तिनटै उसले गर्न सक्छन्। अब जस्तो खाद्य विभागले पनि अनलाइन सिस्टम राखेको छ, त्यसै गरी के छ भने टोल फ्री नम्बर राखेको छ। त्यसै गरी प्रहरीले पनि अब हस्तक्षेप गरेर अवस्था छ। यो बेलामा पनि प्रहरीले उपभोक्ता ठगीको छुट्टै महल छ यो फौजदारी संहिता अपराध संहितामा, त्यो कानुन चलाउने गरी उसले खुल्ला रूपले रहेको छ। हामी उपभोक्ताले तपाईँले भनेकै कुरामा ओमजी मैले के भन्न चाहेँ भने हामी उपभोक्ताले जति छिटो हुन्छ छिटो उजुरी हामीले मात्र दियौँ भने चाहिँ कम्तीमा ठगिनबाट जोगिन्छ।
कहाँ कहाँ दिने सर, कहाँ दिने?
होइन, यो अहिले भनेको त नजिकको प्रहरीमा दिए पनि भयो। अनि सहायक सिडिओ तिनटै जिल्लाको काठमाडौँ उपत्यकाको प्रत्येक 77 जिल्लाको सहायक सिडिओलाई यो कानुन चलाउन अधिकार दिएको छ। उसले त्यो हामीले गरेको उजुरीमा ठिक ठहर्यो भने उत्निखेरै के छ भने सिलबन्दी गर्न सक्छ, उत्निखेरै पक्राउ गर्न सक्छ, उत्निखेरै 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ। त्यो चाहिँ के छ भने सहायक सिडिओलाई जानकारी दिए पनि भयो। केही नभए के छ भने उसलाई दिए पनि भयो, के हो त्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले दिए पनि भयो। नभए उपभोक्ता हित संरक्षण मञ्चमा हामीले पनि आफ्नो चाहिँ सबै पदाधिकारीको नम्बर खुल्ला गरेर राखेका छौँ। हामीले पनि फेरि होइन किन नगर्नु, 98 5 10 58 755 मेरै नाममा गर्दै पनि त्यसो भने हुन्छ।
केही नम्बर अनियर गरिदिनुहुन्छ कि?
त्यस्तै हामीले एकदमै राति 12 बजे 1 बजीसम्म दिएको कुरामा जस्तो अब अस्ति ग्यासकै कुरा गर्ने हो भने अक्सिजन ग्यास पाइएन भन्ने स्थिति आयो र खोलिदिनुहोस् भनेर चाहिँ भन्ने स्थिति बन्यो। त्यस हुनाले हामीले त सहयोग गरिरहेको छौँ। यो नै गर्न छ हामीलाई चाहिँ भुक्ने अधिकार मात्रै छ, टोक्ने अधिकार छैन। त्यो कानुन चलाउने अधिकार चाहिँ भनेको उसलाई अधिकार हो, प्रहरीलाई, त्यसपछि गएर के छ भने सहायक प्रमुख जिल्ला अधिकारीलाई र के छ भने वाणिज्य विभागको अधिकारीहरूलाई छ। त्यस हुनाले हामीले पनि भन्ने त्यतैपट्टि हो। त्यस हुनाले त्यही भन्नको लागि आग्रह गर्न चाहेँ। उहाँहरूले रेस्पोन्स गर्नु भएन भने हामीले अगाडि बढाइरहेको अवस्था छ, अहिले पनि बढाइरहेको अवस्था छ।
सिआइबीको
अघि सरले स्वास्थ्य सामग्रीको कुरा भन्दै हुनुहुन्थ्यो,
स्वास्थ्य सामग्रीको कुरा गर्दाखेरि नि हेर्नुहोस्, नेपाल यस्तो देश भयो ओमजी, कस्तो रह्यो भने अब यो कुनै देशमा यसो गर्छु पनि भन्न पाइन्न। जस्तो एउटा 5 स्टार होटेलभन्दा बढी रकम लिएर म चाहिँ के छ भने अस्पताल चलाउँछु भनेर दुनियाँमा कतै भन्न पाइन्न। अब यहाँ त के हो भने यो यिनीहरूको यो निजी अस्पतालहरूको एउटा चाहिँ यो सामाजिक संस्था छ, त्यो संस्थाले भाउ तोक्ने काम गर्यो। हाम्रो हो हामी 7 स्टार होटेल बराबरको के छ भने लिने, यही बेला ल जनतालाई लुट्ने। तपाईँले देखिहाल्नुभयो 50,000 60,000 रुपियाँ प्रतिदिन बेड भनेर। यो स्थिति अरू देशमा जुन देशमा कानुन छ, जुन देशमा सरकार छ, यसरी उपभोक्तामा लुट गर्छु भनेर चाहिँ घोषणा गरेर सूचना प्रकाशित गर्यो भने त्यो भनेको चाहिँ ऊ सोझै जेल जान, जेलको ढोका उसलाई खुल्ला हुन्थ्यो, उसलाई चाहिँ भेट्नलाई जेलमा जानु पर्थ्यो। तर विडम्बना यहाँ त के देखियो भने तपाईँले देखिहाल्नुभयो केएमसी जस्तो जिम्मेवार अस्पतालको हालत, उसले 50,000 रुपियाँ प्रति बेडमा प्रति नागरिकले लिन्छु भन्छ, पैसा छ भने आउन, सूचना निकाल्यो।
सूचनै निकाल्यो नि,
त्यस हुनाले यो त यस्तो बेलामा पनि सरकार चुप लाएर बस्छ। यही अब यो सरकार छ कि कसको लागि सरकार छ, त्यसैको लागि सरकार छ कि नागरिकको लागि सरकार छ भन्ने हो। अरू देशहरूमा यसरी कम्पनी खोलेर यसरी गर्नै पाइन्न। अरू देशको ट्रस्ट जस्तो मणिपालकै कुरा गर्ने हो भने मणिपाल मेडिकल त्यसमा भने अस्पताल र कलेज चाहिँ यहाँ कम्पनीमा छ, इन्डियालाई जुन उसको मातृ देश इन्डिया हो, इन्डियामा ट्रस्टमा छ, यो के छ भने यो गुठीमा छ। त्यहाँ उसले बढी पाउने भनेको आफ्नो मान्छे भर्ती गर्न र उसले त्यो गुठीलाई सम्पत्ति त्यसो भने दिएर त्यसबाट ब्याज पाउने मात्रै हो। तर यहाँ त कम्पनी खोलेर त्यो अरू जस्तै कम्पनीमा नाफा गर भनेर दिइरहेछौँ। एकातिर पोलिसी नै गडबड छ, अर्को के चाहिँ पोलिसी हुँदाहुँदै पनि उसलाई जिम्मेवार बनाउने कुरामा चाहिँ हामी चुकिरहेको अवस्था छ। त्यस हुनाले एकदमै यसो हेर्दाखेरि हामी यो दुनियाँ अरू दुनियाँको अवस्था हेर्दाखेरि रुन मन लाग्छ। तैपनि हामी के छ भने अब भोगिरहेछौँ, तपाईँ मार्फत अब थाहा संचार मार्फत पनि भोगिरहेछौँ, कराइरहेछौँ, अरू ठाउँबाट पनि कराइरहेछौँ, सरकारलाई पनि घचघच्याइरहेछौँ। आज पनि अब म बजार दुई दुईपल्ट पुगेर आएँ। यसो पेन्डामिकको बेलामा पनि अरू साथीहरू हाम्रो उपभोक्ता संरक्षण नेपालभरिका साथीहरू लागिरहनु भएको छ। हाम्रो आफ्नो जिम्मेवारीमा चुकेका छैनौँ, तर पनि के दुःख लाग्छ भने सरकारले अलिकति मात्रै, यो सरकार भने स्थानीय सरकार छ, प्रदेश सरकार छ, के सङ्घीय सरकार छ, सरकारले अलिकति पनि त्यो योतिर ध्यान दृष्टि पुऱ्याइदिएन, दुःख यसैमा छ। त्यस हुनाले सरकारले पनि यो सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जनताको कुरा बुझिदियोस्, जनताको मर्काको विषयमा बुझिदियोस्, मर्काको विरुद्ध सुनवाई गरिदियोस् भन्ने मात्रै आग्रह छ।
महत्त्वपूर्ण जानकारी समग्र उपभोक्तालाई गराइदिनु भयो, धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि धन्यवाद छ र थाहा संचारले जनताको आवाज उठाइरहेछ, यसको निरन्तरताको चाहिँ अपेक्षा हामी गर्दछौँ। तपाईँलाई फेरि पनि धन्यवाद।
अवश्य सर, हवस्। उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका संस्थापक ज्योती बानियाँ। अहिले उपभोग्य वस्तु तथा सेवा प्रभावकारी छैन, यो खलबलिएको छ, जसका कारण दैनिक उपभोग्य सामग्रीको चर्को मूल्य उपभोक्ताले चुकाउनु परेको छ भने सेवा दिने पनि उसै गरी मूल्य बढेका छन् भने स्वास्थ्य सामग्रीमा मूल्य बढाइएको, अभाव सिर्जना भएको र अस्पतालहरूले शुल्क बढाएका सूचनाहरू त प्रशस्त आएका छन्। यही विषयमा हामी उहाँसँग कुरा गर्दै थियौँ। अब सङ्क्रमणको बेला विभिन्न किसिमका हिंसा भएका समाचार पनि आएका छन्। यो बेला अझ अप्ठ्यारो छ, कतिपय जिल्लाहरूमा निषेधाज्ञा लागेको छ, मान्छे सहज रूपमा निस्किन जान सक्दैन र कसरी जाने कसरी आउने भन्ने कुराको जानकारी सबैलाई प्रभावकारी नभएको, त्यो पहुँच र त्यो चाहिँ सामर्थ्य सबैले राख्न नसक्ने, यो बेला चाहिँ कतिपय अपराध भए पनि लुक्ने हो कि भन्ने शङ्का पनि बढ्छ। अझ महिला हिंसा भएका समाचार र महिलाहरू त यो विषयमा अझै झनै मर्कामा परेका यस अघिका महामारी र समस्या परेकै बेला देखिन्थ्यो, त्यसको दर बढेको थियो। कार्यक्रममा हामी महिला हिंसा न्यूनीकरण कसरी गर्ने, सङ्क्रमणको बेला कस्तो किसिमको हिंसा हुन सक्छ, सजगताका उपाय के हो भनेर शक्ती समुहकी संस्थापक चरीमायाँ तामाङसँग छोटो कुरा गर्छौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
महामारीको समस्या भइरहँदा महिला हिंसाका समस्या यहाँहरूसम्म कस्ता कस्ता आएका छन्, रिपोर्टहरू कस्ता छन्?
खास गरी यस्तो खालको जब जब सङ्क्रमणकालीन अवस्था, सङ्कटको अवस्थाहरू आउँछ तब त महिला र बालबालिका बढी प्रताडित भएको कुरा हामी सबैलाई अवगत नै छ। यसमा खास गरेर आउने समस्याहरू भनेको चाहिँ अन्य समयको भन्दा यो जब लकडाउनको समय, पोहोरको वर्ष पनि हामी 3 महिना लकडाउनमा बस्यौँ, अहिले पनि हामी लकडाउनमा छौँ।
र यसमा चाहिँ खास गरी गत वर्षको अनुभवले चाहिँ के देखाएको छ भने धेरैभन्दा धेरै बालिकाहरू जबरजस्ती करणीको घटनामा परेको छ र त्यसपछि मानव तस्करको हातमा पर्ने त स्वाभाविकैले नै भइ नै हाल्यो र अझ तीव्र गतिमा हुने भेटिएको छ। अनि त्यसपछि गएर अन्य खालको हिंसाहरू भनेको महिला विरुद्धको जघन्य घरेलु हिंसाको पनि चरम सीमाको घटनाहरू पनि आएको छ। यी यस्ता घटनाहरू चाहिँ आइरहेको छ।
हजुर, यहाँले यो जति विवरण सुनाउनु भयो त्यसमध्ये यस्तो बन्दाबन्दीको बेला, निषेधाज्ञाको बेलामा पनि मानव तस्करी हुने भन्नुभयो, यो चाहिँ कसरी हुँदो रहेछ?
यो चाहिँ कस्तो भने गत वर्षको अनुभव चाहिँ जति बेला सरसामानहरू लिएर आउँछ, ढुवानी साधनहरू आउँछ, त्यो ढुवानी साधन फर्किँदाखेरि चाहिँ हाम्रो देशबाट, हाम्रो देशको विभिन्न गाउँ विभिन्न एरियाबाट चाहिँ बालिकाहरूलाई, बालक बालबालिकालाई त्यो ढुवानी साधनभित्र हालेर लगेको पनि भेट्यो। र यतिसम्म कि स्थानीय सरकारको अनुमति पत्र जुन पोहोरको वर्षमा चाहिँ अहिलेभन्दा अलि सहज सजिलो थियो, बन्दीको समयमा पनि स्थानीय सरकारको अनुमति पत्र लिएर हिँडडुल गर्ने गरेको विभिन्न निकायको अनुमति पत्र, हजुर, त्यो त्यसको दुरुपयोग गरेर साधनमा हालेर लगेको घटनाहरू पनि भेट्यो।
सवारी पास लिएका साधनहरूबाट।
र त्यसले गर्दाखेरि यो वर्षको लकडाउनमा पनि त्यसो नहोला भन्न सकिँदैन। त्यसैले मैले गएको वर्षको उदाहरणलाई यहाँ पेस गरी यो समय यो वर्षको अहिलेको अवस्थामा चाहिँ त्यो खालको घटनाहरू नहोस् ताकि हामी अगाडि नै सतर्क हौँ भन्ने हिसाबले पनि मैले यो चाहिँ अनुभव राखेँ।
हुन त सहज अवस्थामा पनि दिनहुँ हिंसा भएका महिला बालिकाका शव फेला परेको, त्यो पनि शङ्कास्पद, अझ जबरजस्ती करणीपछि हत्या भएका समाचार त हामीले सुनेका देखेको हो। यही पटक पनि हिजो अस्ति भर्खर सायद 1 नम्बर प्रदेशमा होला एकजना महिलाको शव मकैबारीमा भेटियो, अपराधी फेला परेका छैन, प्रहरीले अनुसन्धान गर्दैछ। तपाईँहरूसम्म यस किसिमका कुनै रिपोर्टहरू चाहिँ यो पटक आएको छ कि छैन?
अहिले यो हप्ताभित्रमा चाहिँ आएको छैन, तर खास गरी नाका क्षेत्रको जिल्लाहरूमा चाहिँ छलफल भइरहेको छ। अब यस्तो खालको घटना आयो भने के गर्ने भनेर। जस्तै उदाहरणलाई भन्नुपर्दा बाँके जिल्ला नेपालगञ्जमा चाहिँ हाम्रो त्यहाँ हाम्रो सदस्यज्यू हुनुहुन्छ र हाम्रो कर्मचारी पनि हुनुहुन्छ।
हजुर,
उहाँ मार्फत चाहिँ हामीले सूचनाहरू लिइरहेका छौँ कि त्यहाँ स्थानीय सरकार र जिल्ला तहको सरकार समेत पहिलाको घटनाहरूले गर्दाखेरि अहिले चाहिँ त्रसित भएको अवस्था छ र उहाँहरू विभिन्न समितिहरूको मिटिङ बस्ने र अब पूर्व तयारी समस्या नहोस् भइहाल्यो भने चाहिँ विभिन्न सङ्घ संस्थाले सञ्चालन गरेको गृहहरू चाहिँ कसरी चलायमान बनाउने अझ भन्ने कुराहरू गरिरहेको छ। यो चाहिँ एउटा उदाहरण हो। हामी अब काठमाडौँमा भए पनि विभिन्न जिल्लाको कुराहरू र केसहरू लिन पर्ने परिस्थिति छ। त्यसले गर्दाखेरि घटनाहरू हुन सक्छ भनेर सतर्कताको लागि छलफल पनि भइरहेको छ, योजनाहरू पनि बन्दैछ र शक्ति समूहले अहिले तत्कालीन समयलाई केही गर्नुपर्छ भन्ने हिसाबले हामीले क्वारेन्टाइनको सानो कोठाहरूको पनि व्यवस्था अलग गरेर राखिराखेको अवस्था छ।
अघिल्लो वर्षको जसरी सुनाउनु भयो, अघिल्लो वर्ष पनि मान्छे धेरै जेल घरमै बस्नु परेपछि आपसमा असमझदारीहरू बढ्ने, विभिन्न साना साना विषय पनि झैझमेला हुने, झगडा हुने, त्यो बेला घरेलु हिंसा हुन सक्ने भयो। त्योदेखि अरू किसिमका महिला हिंसा पनि यहाँले भने चाहिँ पक्कै यस्तो बेला बढेका बालिका जबरजस्ती बलात्कारका घटना पनि धेरै आउने गर्छ। ती किसिमका हिंसा भयो भने पीडितले सबभन्दा पहिला कहाँ भन्ने?
अब अहिलेलाई चाहिँ हामीले गर्न सकिने भनेको बालबालिकाको हकमा 1098 नम्बरमा यो निःशुल्क नम्बर हो, बाल हेल्पलाइन नम्बर। जुनसुकै ठाउँबाट कल गरे पनि निःशुल्क हुन्छ र यसलाई हामी सक्दो उपयोग गर्न सक्छौँ यो जटिल परिस्थितिमा। 104 पनि बालबालिकाको खोप तलासको लागि हो, तर विषम परिस्थितिमा यदि सहजताको लागि बालबालिकाको कामको हकको बारेमा प्रयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र 1145 नम्बर राष्ट्रिय महिला आयोगद्वारा सञ्चालित निःशुल्क टेलिफोन सेवा हो, यसमा पनि हामी सम्पर्कमा जान सक्छौँ।
त्यो बाहेक अरू यहाँहरूलाई पनि भन्न सकिन्छ?
हाम्रोमा पनि सकिन्छ। अहिले चाहिँ लकडाउनले गरेर हामी सबैजना घर घरमा बसेर कार्य सम्पादन गरिराखेकोले गर्दाखेरि अफिसको दैनिक चल्ने नम्बर घन्टी गए पनि हामी त्यसलाई रिसिभ गर्न असमर्थ हुन्छ, त्यसैले त्यो नम्बर चाहिँ दिएन मैले।
अब सजगताका उपाय के कस्ता छन्? हाम्रा छोरी चेलीहरू आफ्नै किसिमका शारीरिक अप्ठ्यारो भएकाहरू पनि यो बेला पीडित हुन सक्ने, हिंसाको शिकार हुन सक्ने विगतका तथ्यले देखाउँछ। सजगताका कुरा कसरी अपनाउने?
सबैभन्दा पहिलो सद्भावको आवश्यकता छ। परिवारमा रहेको विविध अवस्थाको सक्षम फरक क्षमता भएको हामी सबैमा छ। त्यसले गर्दाखेरि यो विषम परिस्थितिको अवस्थालाई सामना गरिराख्दाखेरि स्वस्थ बचाउनु मात्र नभइकन हामी एकले अर्कोलाई माया प्रेम सद्भाव राखेर अगाडि बढ्नु पर्यो। यति बेला सबैजना प्राय श्रमिकको रोजगार खोसिएको छ, पक्कै नै आर्थिक अभाव हरेकको घर घरमा छ। यो अभावलाई तनावमा परिणत नगरौँ, यो अभावलाई हामी समझदारीमा अगाडि बढौँ, आफ्नो गच्छे अनुसारको खानपानको व्यवस्था गर्दै अगाडि बढौँ। एकले अर्कोलाई अभावको कुराले तनाव ल्याउँदै बालबालिकालाई महिलामाथि प्रताडित नगरौँ। यतिखेर अझ अन्य समयमा भन्दा यो समयमा विशेष त बालबालिकालाई बढी संरक्षण गर्ने हामी प्रयत्न गरौँ। मबाट सुरु गरौँ, मैले गरौँ, तपाईँले गरौँ, हामी सबैले हाम्रो घरभित्र हाम्रो टोल छिमेक समुदायमा जति बालबालिका छन् साझा उद्देश्यले संरक्षण गरौँ र महिला विरुद्धको हिंसालाई सङ्क्रमणकालीन अवस्थाको विषम परिस्थितिको बहाना गरेर हिंसालाई नबढाउँ। यदि झैँ झगडा हुन थाल्यो भने पनि एकअर्को समझदारीमा उपस्थित होौँ। चित्तै बुझेन कुरा गर्नै पर्यो भने पनि हिंसक व्यवहारबाट प्रस्तुत नभइकन विषयवस्तु के हो, रिस उठ्नुको कारण घरभित्र भएपछि पक्कै नै भनाभरी होला, सानोतिनो कुरामा चित्त दुखाउला, मन नमिल्ला, तर यी कुराहरूलाई चाहिँ हिंसाको रूपमा परिणत नगरौँ। सामान्य ढङ्गबाट छलफल गरेर मनमुटावका कुराहरूलाई चाहिँ समाधान गरौँ।
हस्, धन्यवाद छ यहाँलाई यो महत्त्वपूर्ण जानकारी गराइदिनु भएकोमा।
यहाँलाई पनि धन्यवाद।
नमस्कार। उहाँ हुनुहुन्थ्यो शक्ति समूहकी संस्थापक चरीमायाँ तामाङ्ग। कोरोना महामारीको सङ्क्रमण अहिले हामी कहाँ बढिरहेको छ। यति बेला विभिन्न किसिमका भौतिकसँगै मानसिक समस्याहरू पनि आउन सक्छन्। त्यसैले बुद्धिमत्तापूर्ण ढङ्गले समस्यालाई समाधान गर्ने प्रयत्न गर्नुपर्छ र यस्तै अप्ठ्यारो भएको बेला बालबालिका तथा महिला हिंसाको दर बढेको विगतको तितो अनुभव छ। त्यसकारण हामी सबैले सजग र सहजताका साथ महिला हिंसा हुनबाट रोक्नुपर्छ, यसलाई न्यूनीकरण गर्नुपर्छ। यही बारेमा हामी शक्ति समूहकी संस्थापक चरीमायाँ तामाङसँग संवाद गर्दै थियौँ। तपाईँ हामी सबैको दायित्व हो कि हामीले मानवीय व्यवहार गरेर कतै अन्याय, अत्याचार, हिंसा भइरहेको छ भने त्यसलाई रोक्नको निम्ति तपाईँ हामी सबै सजग रहौँ, तत्पर रहौँ। आवश्यक सन्देश, सूचना, सामाजिक दायित्व हामी सबैले निर्वाह गर्ने, पुर्याउने कोसिस गरौँ। अब चाहिँ हामी अहिले 50 भन्दा बढी जिल्लामा निषेधाज्ञा छ। देशैभरिका शैक्षिक संस्थाहरू बन्द छन्। केही सहरी क्षेत्रमा पहुँच भएको ठाउँमा अनलाइन कक्षाबाट पठन पाठन भइरहेको छ र धेरै ठाउँमा त विद्यार्थीहरू त्यसै बसिरहेको बेला छ। र अब कतिपय तहका परीक्षाहरू पनि निर्धारण भएका थिए, कतिपय निर्धारण हुने तयारीमा थिए। अब शैक्षिक क्यालेन्डर खलबलिएको छ। यो बेला सरकारलाई, अभिभावकलाई, विद्यार्थीलाई, शैक्षिक संस्थालाई कस्तो सुझाव छ त? हामीसँग शिक्षाविद आदरणीय डाक्टर विद्ध्यानाथ कोइराला हुनुहुन्छ। सर नमस्कार।
नमस्कार,
यहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
शैक्षिक तालिका खलबलियो सर, सरकार पनि अलमलमा छ भने जस्ता समाचार आउँछ। सरको कस्तो सुझाव छ? विशेष त एसईई परीक्षा नजिकै आएको, अरू तहका पनि परीक्षा आइरहेको, के छ सरले दिने सुझाव सल्लाह?
तपाईँले तिनवटा कुराकानी ल्याउनु भयो। एउटा के भन्नुभयो भनेदेखि पढाइ नियमित भएन, सबै ठाउँमा ऊ भएन, प्रविधि छैन भन्नुभयो। मैले प्रविधि छ भने, प्रविधि भनेको कुटो पनि प्रविधि हो, कोदालो पनि प्रविधि हो, ढिकी जाँतो सबै प्रविधि हो, अनलाइन मात्रै प्रविधि हो भन्ने बुद्धि झिकिदियो भनेदेखि अनि त्यसबाट कसरी पढाउने भन्ने किसिमको चिन्तन र चिन्ता दुइटै कुराकानी गरिदियो भनेदेखि शिक्षकहरूले बाटो निकाल्न सक्छन्। एउटा त्यसरी भने यो बाटोमा शिक्षा मन्त्रालय लाग्नुपर्छ भन्ने चाहिँ मेरो ठम्ब्याइ हो। शिक्षक महासङ्घका साथीहरू, प्याप्सन प्याप्सनका साथीहरू लाग्नुपर्छ। त्यसो भएपछि अब नहुनु अर्को कुरोकानी हो, गर्न सकिन्छ भन्नेमा म विश्वस्त छु र गर्नुपर्ने काम पनि त्यही हो।
तर हामीले त्यो बुद्धि त देख्दै देखेनौँ।
किनभने अनलाइन अनलाइन भनेर भनेर चाहिँ यो डिजिटल डिभाइड जसलाई भन्छौँ नि, त्यो किसिमको अवस्थामा हामी बस्नु हुँदैन।
हजुर,
किनभनेदेखि जहाँ सुविधा जे छ त्यहीबाट पढाउन सकिन्छ भन्ने किसिमको चिन्तन गराउनुपर्छ। एउटा मैले देखेको यहाँले भन्नुभएको त्यो पाटो। दोस्रो पाटो के हो भनेर भनेदेखि अब यो शैक्षिक क्यालेन्डरको पाटो। शैक्षिक क्यालेन्डर यो 2 महिना सार्ने, 2 महिना ओरतिर पार्ने, यसो किसिमको गर्ने, यो बेला जाँच सार्ने भन्ने गर्नु भनेको मूर्ख्याइ हो। मैले मूर्ख्याइ भन्ने शब्द प्रयोग गरेँ। किन मूर्ख्याइ भने भनेर भनेदेखि त्यो विद्यार्थीको जिन्दगीसँग खेलवाड गर्नु हुँदैन। बरु के गर्नुपर्छ भनेर भनेदेखि यो अवस्थामा जाँच मैले यसरी गर्छु, पढाइ यसरी गर्छु भन्ने दुईटा चिन्तन सँगै ल्याउनुपर्छ। जस्तो घरै बसेर पढ्न सक्ने थुप्रै बाटोहरू छन्, त्यो पर जानु पनि पर्दैन। हाम्रै खुला विश्वविद्यालयसँग गएर सोध्यो भने उनीहरूले जवाफ दिन सक्छन्, उनका शिक्षकले भन्न सक्छन्, कर्मचारीले भन्न सक्छन्, विद्यार्थीले भन्न सक्छन्। अब उनकोमा एउटा तरिका के हो भने अनलाइन सुविधा छ, हामी अफलाइनका कुराकानी गरौँला। अफलाइन सुविधा नभएको ठाउँमा हामी चाहिँ हामीसँगै भएको कुटो, कोदालो, हलो, फाली जे जे छ त्यहीँबाट चाहिँ पढाउने किसिमको कुराकानीमा तयार पारौँला। शिक्षकलाई चुनौती गरे पनि उहाँहरूले बाटो ल्याउनुहुन्छ। त्यसैले त्यो शैक्षिक क्यालेन्डर तलमाथि सारिनु पर्दैन। तेस्रो यहाँले भन्नुभएको परीक्षाको कुराकानी हो। परीक्षा पनि म त कसरी देख्छु भनेर भन्दा एउटा त 10 क्लासको जुन जाँच छ यो एसईई भनेर धुमधडाका गर्नु भनेको एक किसिमको हिसाबले हावादारी काम हो। मैले हावादारी दुई तिनवटा आधारमा भने। आधार नम्बर 1, त्यतिखेर यो सामाजिक शिक्षा समिति के समितिको हुनुहुन्थ्यो, उहाँले चाहिँ नि के भन्नुभएको थियो भनेदेखि अहिले यो बेलामा के गर्न पाइँदैन भनेर भनेदेखि 10 क्लासको जाँच अब आइन्दा गर्नु हुँदैन भनेर जयपुरी घरती माननीय महोदयले चाहिँ आदेशै दिनुभयो शिक्षा मन्त्रालयले, त्यो आदेश बोक्नु पर्यो। एउटा त्यो किसिमको हिसाबबाट यो 10 क्लासको मात्रै जाँच हो भन्ने चिन्तन चाहिँ सरकारले बोकिदिनु पर्यो। दोस्रो के हो भन्नु भने 10 क्लासको जाँच भइसकेपछि त्यो जाँच गर्ने जिम्मा शिक्षा नीतिले चाहिँ नि कसलाई दिएछ भने प्रदेश सरकारलाई दिएछ। नीति कार्यान्वयन गर्ने हो भने प्रदेश सरकारलाई दिन पर्यो। अब प्रदेश सरकार पनि अहिले परिस्थितिमा छैन भनेपछि सङ्घीय सरकारले जुन शुल्क उठाएर चाहिँ गरिरहेछ त्यसलाई बदमासी हो भनेर भन्नु पर्यो। बदमासी किन भन्यो भने सरकारको नीतिमा, संविधानको भाषामा वा सरकारका नीतिहरूमा शिक्षा 12 क्लाससम्म निःशुल्क हुन्छ भनेर चाहिँ भन्ने अनि आफैले शुल्क उठाउने गर्नु भनेर भनेको त ठाडै बदमासी हो, यसलाई रोकिदिनु पर्यो। त्यसको निम्ति उपाय के हो भने 10 क्लासको जाँच घरै बसेर दिन सक्छन्, त्यो चाहिँ प्रविधिमा दिन सक्ने एउटा तरिका होला। घरकै उनीहरूलाई एउटा दुईटा प्रश्न दिएर त्यो प्रश्नको उत्तर खोज भन्नु भने चाहिँ विद्यार्थीलाई भन्न लाउने अर्को तरिका होला। विद्यार्थीले किताबमा अनुसन्धान गर्ने केही पर्दैन, अनुसन्धान भनेको सामान्य कुराकानी हो। त्यो कबाट उठेको अक्षर, क अक्षर भएको कति कवटा सुरु भएका कतिवटा अक्षर रहेछन् तिम्रा किताबमा भन्न गर्न लाए पनि अनुसन्धान हुन्छ। तिम्रा घरमा बाजे बजैले के खान्थे भनेर चाहिँ सोध्यो भनेर भन्दै पनि अनुसन्धान हुन्छ। त्यो अनुसन्धानका साना साना तरकिबहरू शिक्षकहरूलाई सिकाइदियो भने काम पुगिहाल्छ। मलाई चाहिँ यसो गऱ्यो भने यो जाँचको पनि समस्या हुँदैन, क्यालेन्डरको पनि समस्या हुँदैन र त्यसपछि गएर पनि यो शिक्षकहरूले प्रविधि छैन भनेर भनेर भन्ने वा मिडियाले प्रविधि छैन भन्ने जुन गुनासो, गनगन वा नचाहिने कुराकानी गरिरहेछौँ यसलाई पनि समाधान गर्न सकिन्छ।
भनेपछि सर, जसरी अहिले हामीले अनलाइनको भनेर यो रोइलो गरिरहेछौँ र यो परीक्षा सही समयमा हुन सक्दैन भनेको सरले हुन सक्छ भन्नुभयो, त्यसको लागि अहिले आएको डिजिटल प्रविधि मात्रै होइन, व्यावहारिक प्रविधि अपनाउन सक्ने हो भने चाहिँ हुन सक्ने भयो।
थुप्रै बाटो छन्। थुप्रै बाटो मैले किन भने भनेदेखि एउटा केटाकेटी बारीमा खनिरहेछ भनेदेखि बारी विज्ञ होस् न, उसले बारीकै बारेमा लेखोस्। तर लेख्दाखेरि हामीले के भनौँ भनेदेखि अब विषयवस्तुमा हामी सरकार, हाम्रो सरकारले जाँच गर्दैन है भनौँ।
अब केमा जाँच गर्छ भनेर भन्यो भनेदेखि अब सिपमा जाँच गर्छ। त्यो सिप भनेको विश्लेषण गर्ने सिप कति छ तिम्रो, त्यो जाँच गर्छ। संवाद गर्ने किसिमको तागत कति छ तिम्रो, त्यो जाँच गर्छु भन्न पर्यो सरकारले। त्यस्तै गरेर चाहिँ सिर्जना गर्ने किसिमको चिन्तन कुनै छ त्यो मान्न पर्यो, त्यसलाई हामी सम्मान गर्छौँ। विरोधाभास हुन्छ नि, चिन्तन र व्यवहारमा विरोधाभासका कति कुराकानी होलान् समुदायमा, ती कुराकानीको विश्लेषण गरेर त्यसपछि गएर अब तिमीले जेमा गर्छौ गर भनेर छोडिदिन पर्यो। कृषिमा लेख्यो भने कृषिमा लेखोस्, 5 पेज कृषिमा लेखोस् के बिग्रियो, 5 पेज उद्योगमा लेखोस् के बिग्रियो, 5 पेज तपाईँको गाउँघरमा पाइने विज्ञानका बारेमा लेखोस् के बिग्रियो। किन मैले त्यसो भने 21औं शताब्दीको विद्यार्थीलाई अब विषयवस्तु पढाउनु भनेको वाहियात हो। अब भनेको विश्लेषण गर्ने क्षमता, यी क्षमताहरूको विकास गर्नुपर्ने जरुरी छ। त्यो जरुरीसँग हामी अहिले अभ्यास गर्न सक्छौँ। त्यो अभ्यास गर्ने बित्तिकै हाम्रो निम्ति परीक्षामा के के नगर्ने भनेर नौटङ्की गरिराख्नु पर्दैन, सजिलो बाटो छ।
परीक्षाहरूलाई विकेन्द्रित गर्नु पर्यो। एउटै प्रश्न चाहिँ देशभरिको विद्यार्थीलाई ठिक हुँदैन, ठाउँ परिस्थिति उसको पेसा क्षेत्र अनुसार फरक हुने भयो।
अझ मजा आउने भयो भन्नुहोस् न, अझ मजा के आउने भयो भने मेची र महाकालीको एउटै प्रश्न हुन्छ भनेर हामीले जुन हिजो गीत गाइरहेको थियौँ नि, त्यो जाँच्ने हो भनेर गरिरहेछौँ।
त्यो त गरि नै रहेछौँ अहिलेसम्म।
त्यसलाई चाहिँ जाँच्नलाई स्तरीय परीक्षा हालिदिउँ। स्तरीय परीक्षा कसो गर्छ भने विद्यार्थी आफैले मैले मलाई जाँच्ने, त्यो चाहिँ नि लिखित ढङ्गले जाँच्ने पनि पाइन्छ, त्यो चाहिँ डिजिटल्ली जाँच्न पनि पाइन्छ। त्यो मेरो क्षमता कति रहेछ भनेर मैले मलाई जाँच्ने किसिमको तरिका चाहिँ विद्यार्थीलाई हालिदिउँ। त्यसको निम्ति सरकारसँग, शिक्षा मन्त्रालय के अरे पाठ्य यो परीक्षा बोर्डसँग कक्षा 10 को प्रश्नपत्रको 5 तह तह नै छ। अब त्यसलाई खालि के भने समयसँग मिलाउन जान्ने एउटा चाहिँ स्तरीयताको तरिका भने, दोस्रो चाहिँ नि विषयवस्तु नसोधेर विद्यार्थी जहाँ छ उसको चाहिँ लेख्ने कला कति रहेछ, अङ्ग्रेजीमा कसरी लेख्छ, नेपालीमा कसरी लेख्छ, विज्ञानमा कसरी लेख्छ, गणितमा, घरको गणित भनौँ न, के को बाहिर बाहिर कुरा गर्नु पर्यो, तिम्रै घरमा चाहिँ भूगोल के अरे गणितको अल्जेब्रा, अर्थमेटिक, ज्योमेट्री तिनटै कुराकानी कसरी छ खोज, त्यो खोजेर जे लेख्छौ त्यही लेखेको ठिक हो। ऊ खोज्न सक्ने सिप छ कि छैन भन्ने उत्तर ठिक कि बेठिक छोडिदिउँ अहिले, किनभने उत्तर ठिक कि बेठिक त समयले बताउँछ, तर चाहिँ नि विद्यार्थी आफैले खोज्छ, तर चाहिँ त्यो खोज्ने सिप हाम्रो निम्ति सम्पत्ति हो।
हजुर,
त्यो सम्पत्तिमा हामी अहिले मजासँग लान सक्छौँ। मलाई लाग्छ यो चिन्तन गरिदिने किसिमको नेतृत्व हुने हो भने हामी सजिलै सक्छौँ, समस्या हुन्न।
सरले भन्नुभयो जस्तो यो स्थानीय सरकारलाई जसरी जिम्मा दिएको छ त्यो जिम्मा चाहिँ व्यवहारमा उतार्ने हो भने सजिलो रहेछ, तर अहिले त सबै केन्द्रीकृत छ। त्यही भएर यो परीक्षा बोर्ड, शिक्षा मन्त्रालय अहिले यही परीक्षाको विषयमा धेरै टाउको दुखाइरहेछन्। उपाय त सजिलो रहेछ नि होइन सर?
बडो ठिक भन्नुभयो। वास्तवमा स्थानीय सरकारलाई अधिकार दिएको हो कि दिएको होइन, त्यो दुईटा अलमलमा छ कि अहिले। किनभने संविधानको अनुसूची 8 अन्तर्गतको अधिकार दिएको भनेर लेख्न सक्ने हिम्मत शिक्षा मन्त्रालयसँग छैन। तालुकदार मन्त्रालय सङ्घीय मन्त्रालय हो, उसले भनेको कुराकानी मान्नुपर्छ भन्ने चाहिँ नियम हुन्छ। शिक्षा मन्त्रालयले भन्ने बित्तिकै गर्नैपर्छ भन्ने जरुरी छैन। शिक्षा मन्त्रालय संविधानको अनुसूची 9लाई बोकेर गर्यो। अनुसूची 8लाई बोक्ने कि 9लाई बोक्ने भनेर सर्वोच्च अदालतले पनि बोलिदिँदैन, राजनीतिक दलका सर्वसम्मतिबाट निर्णय पनि गरिदिँदैनन्। किनभने स्थानीय सरकार भनेको दलको सरकार हो, जनताको सरकार त होइन, त्यो दलको सरकार हो। दल जनताका होलान् बेग्लै हो, तर त्यो त सरकार त दलको हो नि, दलले भनेपछि मान्ने हो। अहिले नै देख्यौँ नि, माने जो कम्युनिस्ट साथीहरूको रणाको गर्नुभयो, उहाँहरूको रणाकोमा त तल तल टुक्रा टुक्रा भयो नि त। त्यो दलले भनिदियो भने एउटा बाटो छ, सर्वोच्चले भनिदियो भने अर्को बाटो छ, सङ्घीय मामिला मन्त्रालयले भन्यो भने तेस्रो बाटो छ। त्यसैले यो स्पष्ट नभएको हुनाले स्थानीय सरकार पनि अलमलमा छ। त्यो अलमलबाट झिकिदियो भने उसले गरेन भने पक्लास भन्न सक्ने किसिमको हामीसँग चाहिँ एकदमै ठुलो तागत हुन्छ। कुनै पालिकामा बिग्रियो भने त्यसलाई दोहोऱ्याएर जाँच लिन्छ, तेह्र्याएर जाँच लिन्छ, के बिग्रियो, किनभने केटाकेटीको क्षमता खोज्ने हो नि त, केटाकेटीलाई तर्साएको होइन नि त। त्यो माओकै भाषामा हेर्ने हो भने विद्यार्थीलाई महिना दिन अगाडि प्रश्न देऊ, त्यसलाई खोज्न देऊ, सोध्न देऊ, हेर्न देऊ, बुझ्न देऊ, अनि अन्तमा गएर चाहिँ फेरि जाँच, त्यसपछि त्यसको तागत कति रहेछ खोज भनेर भन्ने माओको चिन्तन बोकेको ठाउँमा के अप्ठ्यारो गरेर आयो यो?
गुनासो रहित अवस्था चाहिँ भएन। अब तपाईँ हामी त गुनासो गर्दा गर्दै थाक्ने अवस्थै भयो है, निराशै छ स्थिति त।
त्यसरी त म भन्दिनँ, म चाहिँ थाक्दिनँ। म चाहिँ कस्तो सोध्छु भने यो निर्णय गर्ने मान्छे आफू भएको भए कार्यान्वयन गरिहाल्नुहुन्थ्यो। विचार गर्ने मान्छेले चाहिँ के गर्नु, विचार बनाउने मान्छेले के गर्नु पर्दो रहेछ भने विचार बनायो, त्यसलाई फिजार्यो, दुईजना मान्छेले बोक्लान्, 10 जनाले बोक्लान्, बिस्तारै आशा गर्दै जाने हो र बन्छ, किनभने परिवर्तन नगरिकन सुख छैन।
महत्त्वपूर्ण सवालमा आफ्नो विचार सल्लाह सुनाइदिनु भयो, धन्यवाद छ।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर विद्ध्यानाथ कोइराला। अहिले शैक्षिक क्यालेन्डर लगभग खलबलिएको छ र अघिल्लो वर्षदेखि यो वर्ष पनि त्यस्तै, फेरि आउने शैक्षिक सत्र पनि कस्तो हुने हो भन्ने अन्यलमा परेको छ। त्यति मात्र होइन, नजिकै आएका परीक्षाहरू पनि कसरी सञ्चालन गर्ने, के हुने, यो विषयमा शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड नै प्रष्ट छैन। यही विषयमा हामी उहाँसँग कुरा गर्दै थियौँ। आजलाई कार्यक्रम आवाजको समय सकिएको छ। हामीले स्वयंसेवी रक्तदाता समूहका अध्यक्ष प्रेमसागर कर्मचारीज्यूसँग अत्यावश्यकीय रगत अभाव कसरी परिपूर्ति भइरहेको छ, समस्या परे के गर्ने भन्ने विषयमा पनि संवाद तय गरेका थियौँ। उहाँसँग सम्पर्क हुन सकेन। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।